सल्यानमा उत्पादित टिमुरका बिरुवा 40 जिल्लामा निर्यात, एउटै किसानले 15 देखि 20 लाखसम्म आम्दानी। आज यो विषयलाई मैले welcome online टिभीका लागि रिपोर्ट तयार पारेको छु। म किरण प्रियासन केसी। सल्यानमा उत्पादित टिमुरका बिरुवा 40 जिल्लामा निर्यात हुँदै आएको छ। जिल्लामा उत्पादित टिमुरका बिरुवाको पछिल्लो समय माग बढ्दै गएपछि 40 जिल्लामा निर्यात हुँदै आएको हो। उत्पादित टिमुरका बिरुवाहरू सबै क्षेत्रमा रोप्न सकिने र गुणस्तरीय हुने भएकाले यसको माग उच्च रहेको जिल्लाका विभिन्न कृषकहरूले नर्सरी नै स्थापना गरेर फलफुलका बिरुवा उत्पादन गर्दै आएका छन्। जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 3 कपुरकोटका 35 वर्षीय तिलक शर्माले 4 रोपनी जग्गामा नर्सरी स्थापना गरेर नै टिमुरका बिरुवा उत्पादन गर्दै आएका छन्। उनले अहिले आफूसँग झन्डै 1.5 लाख बिरुवा भएको बताएका छन्। उनले टिमुरका बिरुवा शङ्खसभादेखि बैतडीसम्मका महाभारतका श्रृङ्खला 40 जिल्लाबाट माग आएको बताएका छन्। उनले भने, यस सिजनमा मैले झन्डै 1,50,000 टिमुरका बिरुवा उत्पादन गरेको छु। 40 जिल्लामा 3 लाख बिरुवाको माग आएको छ। माग अनुसारको बिरुवा पुर्याउन सकेको छैन। सुरुका केही वर्ष नर्सरीबाट सोचे जस्तो आम्दानी हुन नसके पनि निरन्तर व्यवसायमा लागेपछि अहिले वार्षिक 15 देखि 20 लाख रुपैयाँ आम्दानी भइरहेको उनले बताएका छन्। ग्राहकहरू नर्सरीमै आएर बिरुवा लिने भएकाले बजारीकरणको सबै समस्या नभएको उनको भनाइ छ।